नमस्कार। यहाँहरू समक्ष यसरी उपस्थित हुन पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ, हृदयदेखि नै खुसी लागिरहेको छ। हुन त दुबई यो मेरो पहिलो भ्रमण होइन, पछिल्लो 20-22 वर्ष दुबई आउने जाने नै भइरहन्छ, तर हरेकचोटि आउँदा जुन आत्मीयताका साथ, जुन खुला हृदयका साथ यहाँहरूले हामी कलाकारहरूलाई स्वागत गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, त्यो चाहिँ नि जहिले पनि मेरो हृदयमा रहिरहन्छ। र यसपालि त यहाँहरूले अझै नै एउटा बृहत् कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको छ। हामी सबै कलाकारहरूलाई यहाँहरूले खुला हृदयका साथ स्वागत गर्नुभएको छ। हाम्रो यहाँ बसाई आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जोसँग हामी भेट्छौँ, उहाँहरू सबैजना हाम्रो बसाइलाई कसरी अझ आनन्दित बनाउने, कसरी रमाइलो बनाउने भन्नेमै लागिरहनुहुन्छ। हरेक क्षेत्रमा कार्यरत नेपाली दाजुभाइ दिदीबहिनी, जस्तो हामी होटेलमा बस्छौँ, होटेलमा बस्दाखेरि तपाईँको हाउसकिपिङबाट लिएर सेफबाट लिएर म्यानेजरबाट लिएर सबैको चासो के हुन्छ भने उहाँहरूको बसाइलाई कसरी रमाइलो गरिदिने, उहाँहरूको बसाइलाई कसरी आनन्दित गराइदिने भन्ने नै रहन्छ। त्यसैले यो मञ्चबाटै यहाँहरू सबैलाई जहाँ जहाँ हामी तपाईँहरूलाई भेट्छौँ, चाहे त्यो होटेलमा होस्, चाहे त्यो रेस्टुरेन्टमा होस्, चाहे त्यो एयरपोर्टमा होस्, चाहे त्यो बाटो हिँड्दाखेरि किन नहोस्, हरेक ठाउँमा जहाँ तपाईँहरूलाई हामी भेट्छौँ, कहिले कहिले समयको अभावले यहाँहरूसँग त्यति समय बिताउन पाउँदैनौँ, तर यही मञ्चबाट यहाँहरू सबैलाई त्यो स्नेहको लागि, त्यो मायाको लागि, त्यो चासोको लागि यहाँहरू सबैलाई धेरै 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 धन्यवाद छ। Thank you, धेरै धन्यवाद छ। हामी कलाकारहरू अब विभिन्न ठाउँमा जान्छौँ होइन, आफ्नै राष्ट्रमा पनि पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म, र अहिले त पछिल्लो 20-25 वर्ष यता नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारभरि छरिनु भएको छ, विभिन्न राष्ट्रमा हुनुहुन्छ, त्यतातिर पनि हामी जान्छौँ। तर जहाँ गए तापनि हाम्रो कला र हाम्रो कलाकारिताले सम्पूर्ण नेपालीहरूलाई जुनै पनि क्षेत्रमा रहेको किन नहोस्, कुनै पनि पृष्ठभूमिको किन नहोस्, कुनै धर्म संस्कृति अपनाएको किन नहोस्, सबै नेपालीलाई हाम्रो कला मार्फत एउटा नेपालीपनको डोरीले हामी बाँध्ने प्रयास गर्छौँ। र त्यो नेपालीपनको डोरी हामी सबै नेपालीहरूले त्यसलाई बलियो गराउने जिम्मेवारी तपाईँ हामी सबैको हो, हो कि होइन? आखिर हामी सर्वप्रथम सबैभन्दा पहिला त हामी सबैजना नेपाली हौँ नि, हो कि होइन? विभिन्न कारणले, चाहे त्यो राजनीति होस्, चाहे त्यो अन्य सामाजिक चासो राख्ने व्यक्तित्वहरू होस्, उहाँहरूले कता कता नेपालीहरूलाई विभाजित गरेको देखे तापनि हाम्रो कला र हाम्रो कलाकारिताले चाहिँ नि सम्पूर्ण नेपालीहरूलाई हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म सबै पृष्ठभूमिको नेपालीहरूलाई चाहिँ नि हामी ओगट्छौँ, हामी समेट्छौँ र यहाँहरूलाई नै हामी आफ्नो कलाहरू पस्किन्छौँ। र जुन स्वीकार्यता यहाँहरूले देखाउनुहुन्छ त्यसको लागि हामी सदैव कृतज्ञ पनि रहन्छौँ। र यहाँहरूले पनि महसुस गर्नुपर्ने हुन्छ, किनकि हामी आम नेपालीहरू जो छौँ, आम नेपाली दिदीबहिनी दाजुभाइहरू राष्ट्रको हरेक कार्यमा, हरेक दौडमा आम नेपालीहरूको अत्यन्त नै महत्त्वपूर्ण सहभागिता रहन्छ। चाहे त्यो राजनीतिक परिवर्तन किन नहोस्, चाहे त्यो सामाजिक परिवर्तन किन नहोस्, त्यसमा सबैभन्दा अहम भूमिका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको रहन्छ। मेरै कलाकारिताको कुरा गर्नुहुन्छ भने पनि यदि तपाईँहरूको साथ मैले नपाएको भए, यदि तपाईँहरूले मेरो कलालाई आत्मसात नगरिदिएको भए मेरो यात्रा यहाँसम्म सम्भवै हुँदैन थियो। यो 33 वर्षको यात्रा तपाईँहरू बिना यहाँसम्म आइपुग्न सम्भवै हुँदैन थियो। 33 वर्षको त भने, तर उमेर चाहिँ नि 25 मात्रै हो है।
उमेर चाहिँ नि 25 भन्दा एक वर्ष पनि माथि छैन। अब अहिले हाम्रो राष्ट्रमा विभिन्न किसिमको राजनीतिक उथलपुथल भइरहेको छ, चुनाव पनि आइरहेको छ। अब हामी आम नेपालीले के महसुस गर्नु पर्यो भने सही रूपमा अब हामीलाई आफ्नो हक र अधिकार चाहियो, रोजगारको हक र अधिकार चाहियो, शिक्षाको हक र अधिकार चाहियो, स्वास्थ्यको हक र अधिकार चाहियो भन्ने आवाज चाहिँ नि हामी आम नेपालीले बुलन्द गर्नुपर्छ। किनकि हरेक परिवर्तनमा हरेक क्षेत्रलाई अगाडि बढाउनको लागि आखिर सबैभन्दा ठुलो भूमिका कसको रहन्छ? तपाईँ हामीको रहन्छ, हो कि होइन? तर जहिले पनि आफ्नो हक प्राप्त गर्नको लागि त फेरि हामी पछाडि परिरहेका छौँ। हाम्रो हकलाई त एक हिसाबले प्रयोग गरेर एकदमै युज एन्ड थ्रो जस्तो भइरहेको छ। त्यसैले हामी आम नेपालीहरू, तपाईँ हामी सबैले के महसुस गर्नु पर्यो भने हाम्रो भूमिका सबैभन्दा उच्च छ, सर्वप्रथम भूमिका हाम्रै हो। त्यसकारण हाम्रो जिम्मेवारी रहन्छ कि हामीले बुलन्द आवाज गरेर आफ्नो जीवनको सुनिश्चितता, आफ्नो रोजगारी, आफ्नो शिक्षा, आफ्नो विकासका पूर्वाधारहरू, आफ्नो स्वास्थ्य चाहिँ राष्ट्रले उपलब्ध गराउनुपर्छ भनेर हाम्रो आवाज जहिले पनि बुलन्द भइरहनुपर्छ। जहाँसुकै हामी हौँ, संसारभरि जहाँसुकै छरिएका किन नहौँ, तर हाम्रो आवाज बुलन्द गरेको खण्डमा आखिर न केही परिवर्तन अवश्य पनि आउँछ। त्यसकारण मेरो अनुरोध त्यही नै छ। अहिले चुनाव पनि आउँदैछ, अहिले नेपाली जनसमुदायहरू पहिलाको जस्तो एकदम अचेत पनि हुनुहुन्न। अझ भन्ने हो भने हाम्रो राष्ट्रमा त मलाई लाग्छ कि नेपाली जनसमुदायहरू राजनीतिकबाट धेरै नै सुझबुझ राख्ने समुदायहरू हुनुहुन्छ। त्यसैले पनि आफ्नो सहभागिता एकदम बुलन्दका साथ राख्नु पर्यो। खालि सोसल मिडियामा मात्रै नभएर सक्रिय हिसाबमा राख्नु पर्यो, तब मात्रै परिवर्तन आउँछ, तब मात्रै हामीलाई सबैले गम्भीरतापूर्वक लिनुहुन्छ। नत्र त कार्य गर्ने, काम गर्ने हामी नेपालीहरू र खाने चाहिँ खालि सीमित व्यक्तिहरू मात्रै भइरहन्छ र त्यसको चाहिँ हकदार आफूहरूले, हामीहरूले चाहिँ खोज्नुपर्ने हुन्छ। म यहाँहरूलाई यही नै अनुरोध गर्न चाहन्छु। हुन त म कलाकार हो, राजनीतिक कुरा त्यति मैले गर्न चाहेको थिइनँ, तर के गर्ने, जुन राष्ट्रको तपाईँको राजनीति चाहिँ नि सही रूपमा गइरहेको हुँदैन, त्यो बेलामा चाहिँ नि के हुँदो रहेछ भने हरेक व्यक्तिको चासोको विषय राजनीति हुँदो रहेछ। किनकि जबसम्म राजनीति तपाईँको सुचारू रूपमा चल्दैन तबसम्म कुनै पनि क्षेत्र सुचारू रूपमा चल्न सक्दैन। न मेरो क्षेत्र सुचारू रूपमा चल्न सक्छ, न तपाईँहरूको बसोबास जुन यहाँ भइरहेको छ परदेशमा त्यो चाहिँ नि सुविधाजनक हिसाबबाट चाहिँ नि अगाडि बढ्न सक्छ। जुन किसिमको सुविधा यहाँहरूले आफ्नो सरकारबाट, आफ्नो राष्ट्रबाट पाउने हो, न त्यो तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यसैले राजनीति कतातिर गइरहेको छ, कुन दिशातिर गइरहेको छ भन्ने चासोको विषय हामी सबैको रहन आएको छ। र आज हामी यहाँहरूलाई मनोरञ्जन गर्न आए तापनि कहीँ न कहीँ नेपालको वास्तविकताको कारणले चाहिँ अलिकति मैले यहाँहरूसँग राजनीतिको कुरा गरेँ। यहाँहरू सबैलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले जुन कलाकारिता हाम्रो स्वीकार दिनुभयो, चलचित्रहरू यहाँहरूले चाहिँ नि यतिका वर्ष, यतिका लामो वर्षसम्म चाहिँ नि यहाँहरूले एकदमै आत्मसात गरेर हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। नेपाली चलचित्रहरू कतिको हेर्नुहुन्छ? हात उठाउनुहोस् त, को को हुनुहुन्छ, कतिको हेर्नुहुन्छ? होइन? अहिले म देश विदेशमा जान्छु के, देश विदेशमा जाँदाखेरि मलाई सबभन्दा रमाइलो के लाग्छ भने हरेक व्यक्तिले आज व्यक्तिहरू विभिन्न स्थानमा हुनुहुन्छ, विभिन्न राष्ट्रमा हुनुहुन्छ, विभिन्न क्षेत्र ओगट्नु भएको छ, विभिन्न कार्य गर्नुभएको छ, तर कहीँ न कहीँ गएर मेरो चलचित्रको अनुभव चाहिँ नि हरेक व्यक्तिले कहीँ न कहीँ समेटेको हुँदो रहेछ, हो कि होइन? हात उठाउनुहोस् त। हरेक व्यक्तिको जब म सुन्छु नि, सबैभन्दा मलाई एकदमै भावनात्मक हिसाबले भावुक बनाउने पनि र असाध्यै रोचक बनाउने पनि के हुन्छ भने हरेकले आफ्नो आफ्नो किस्सा सुनाउनुहुन्छ कि हे दाइ, म तपाईँको चलचित्र स्कुलमा पढ्दाखेरि यसरी हेर्न जान्थेँ, यति टाढा हिँडेर जान्थेँ, तपाईँको चलचित्र आउँदाखेरि हामी यति उत्साहित भएर गएर हेर्थ्यौँ र तपाईँको चलचित्रका संवादहरू र त्यहाँ तपाईँले प्रदर्शन गर्नुभएका पात्रहरूलाई हामी यसरी आत्मसात गर्थ्यौँ भनेर विभिन्न किसिमको भावनाहरू पोख्नुहुन्छ।
र त्यो आज सुन्दाखेरि मलाई अत्यन्तै नै खुसी लाग्छ कि र त्यही नै हो मेरो यो चलचित्रको सबैभन्दा ठुलो सफलता भने नै त्यही हो। जुन प्रतिक्रिया यहाँहरूले देखाउनुहुन्छ, जुन आत्मसात यहाँहरूले देखाउनुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण त जुन भावना यहाँहरूले प्रकट गर्नुहुन्छ म प्रति, त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। के भन्नुभयो? यहाँबाट भन्नुहोस्, यहाँबाट सुन्नु त के भन्नुभयो? डायलग भने हो। हेर्नुहोस्, यतिका वर्ष मैले चलचित्रमा अन्याय र अत्याचारको विरुद्ध धेरै संवादहरू बोले, हे पनि भने, तर अब हे भन्ने पालो मलाई लाग्छ नेपाली जनसमुदायको हो, हो कि होइन? र हामी अब आफ्नो हक र अधिकारको लागि एकदमै एकमुष्ट भएर हे भनौँ है। म 1 2 3 भन्छु, 1 2 3 हे! फेरि 1 2 3 हे! यो हो नि। शङ्कर भन्ने चलचित्र हेर्नु भएको छ? को कोले हेर्नु भएको छ? त्यहाँ एउटा संवाद थियो के, शत्रु समारक दुष्ट विनाशक प्रलयङ्कर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म। सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक, दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात।